केही समय अघि मात्र नेपालमा सञ्चालित गैर सरकारी संस्थालाई नियमन गरी कडा अनुशासनमा राख्ने घोषणा गरेको सरकारले हाल आएर यसको विपरीत क्रिस्चियन धर्म प्रचारक संस्थाले आयोजना गरेको कार्यक्रमलाई सघाउ पुर्याएको छ। क्रिस्चियन धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसन युपीएफले आयोजना गरेको कार्यक्रमलाई सरकारले सहजीकरण गरेपछि अहिले सरकार आलोचित बनेको छ। सुरुमा कार्यक्रमको सहआयोजक बनेर कार्यक्रमको आयोजना गर्ने सोचमा रहेको सरकार प्रतिपक्षी दल नेपाली कांग्रेसले विरोध गरेपछि अहिले त्यसबाट पछि हटेर सहजीकरण गर्ने भूमिकामा रहेको छ। कुनै व्यक्ति विशेष र संस्थाले आयोजना गरेको यस्तो कार्यक्रममा सरकार सहभागी भएर गलत गरेको विश्लेषण भइरहेको छ।
होइन, अब व्यक्तिको घर घरमा जाने, मार्सी धानको भात खाने, ठेकेदारको घरमा गएर बस्ने त यिनीहरूले आफ्नो एउटा सनातन जस्तै बनाइसके, त्यो छ्यान विवेक त यिनीहरूले क्रस गरिसके। यो कुरालाई नेपाली जनताले कहिलेसम्म टुलु टुलु सहेर बस्नेछन् र कहिलेसम्म यसलाई सहने नियत तीभित्र पनि त पार्टीकै कार्यकर्ता पनि त सम्पूर्ण रूपमा विवेक गुमाइसकेका लठुवाहरूको समूह त पार्टी त हुँदैन। त्यहाँभित्र पनि विवेकपूर्ण मान्छेहरू हुन्छन्, विवेकशील मान्छेहरू हुन्छन्, समाज बदल्ने नै भनेर रूपान्तरण गर्ने नै भनेर लागेका मानिसहरूको पङ्क्ति पनि त्यहाँभित्र होला। अब ती मान्छेले हेर्दासम्म त पहिला यिनीहरूले के गरे भने बौद्धिक मिडिया नागरिक समाजलाई पार्टिसन गरे।
कार्यक्रमको विषयलाई लिएर विभिन्न टिका टिप्पणी भएपछि सरकारले अहिले यस विषयमा पछि हटेर जवाब दिइरहेको छ। यो कार्यक्रममा आउने कतिपय देशका राष्ट्र प्रमुख तथा विशिष्ट पाहुनालाई सरकारले आफै निमन्त्रणा गरी बोलाएको थियो। सरकारको नेतृत्व गरिरहेका दलका नेताले भने आफ्नो देशमा अन्य देशका सरकारी विशिष्ट पाहुना आएकाले सुरक्षा दिने काम मात्र गरेको दावी गरेका छन्।
अब यहाँ जाँचमा यो ठाउँ दिने कि नदिने भन्ने कुरा हो। अब गर्छु भनेर भन्छ भने अब ठाउँको लागि, भूमिको लागि अब हुँदै सक्दैन भन्ने कुरो त भएन चाहिँ, होइन। त्यस कारणले केवल अब यो ठाउँमा गर्ने भनेर भन्ने हुनाले यो ठाउँ प्रयोग गर्ने कुरा भयो चाहिँ सर, मतलब त्यो संस्थाले यो ठाउँ प्रयोग गर्ने कुरा भयो, प्रयोग गरेर कार्यक्रम गर्ने कुरा भयो, सरकारको प्रायोजन भन्ने कुरा चाहिँ होइन।
मन्त्रीहरू आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगी आगन्तुक पाहुनाहरूलाई स्वागत गरिरहेका छन्। तत्कालीन समयमा नेपाल परिवार दल र हाल नेपाल कम्युनिस्ट पार्टीमा रहेका एकनाथ ढकालको नेतृत्वमा रहेको धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसन युपीएफले एसिया प्यासिफिक समिट आयोजना गरेको हो। एसिया प्यासिफिक समिटमा युनिफिकेसन चर्चकी प्रमुख हक्जा हनले प्रधानमन्त्री केपी ओली र उनकी पत्नी राधिका शाक्यसहित 1500 उच्च पदस्थ नेपाली दम्पतिलाई आशीर्वाद दिने तयारी रहेको बताइएको छ। यो समिटमा 40 भन्दा बढी देशका प्रतिनिधिले भाग लिने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।